जय दाई र जानवीजी दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद सबलाई, नमस्ते।
जस्तो अब म जानवीजी तर्फबाट जान चाहन्छु, जय दाईलाई त हामीले मोबाइल टिममा दिनानुदिन देखिरहेको छौँ, धेरै अन्तर्वार्ताहरूमा पनि देखिरहन्छौँ। जानवीजीलाई चाहिँ हामीले धेरै भयो नदेखेको, भ्लगहरूमा त देख्छौँ कहिलेकाहीँ, तर फिल्महरूमा चाहिँ मिस गरिरहेको छौँ। के कसरी बितिरहेको छ पछिल्लो दिनहरू?
एक्चुली मेरो मुभी दुई तिनवटा चाहिँ पोस्ट प्रोडक्सनमै एडिट भइरहेको भएर पनि मेरो अहिले मिडियामा अलि एपियरेन्स चाहिँ अलिकति पातलिएको हो। बट then यस, म यहीँ नै छु। त्यही माथि अब अडियन्सहरूसँग चाहिँ भ्लगको मार्फत पनि म कनेक्ट भइरहेको भएर चाहिँ धेरै मिडिया एपियरेन्स नभइरहेको हो।
जय दाई चाहिँ पछिल्लो समय फिल्म पनि गरेर आउनु केमा व्यस्त हुनुहुन्छ?
म अहिले यो चाँडै फर्किआऊ भन्ने फिल्मको सुटिङ भर्खरै सिद्धाएँ र अब नयाँ अब यही भदौदेखि आजकी बुहारी भन्ने फिल्म गर्दैछु। अब एकदम पुराना निर्माता मदन ताम्राकार, जो चाहिँ युगदेखि युगसम्म हाम्रो महानायक राजेश हमाल दाईको पालादेखि युगदेखि युगसम्मको वितरक पनि, त्यसै गरी हाम्रो प्रेयसी, देउकी, हाम्रो मिलन कहिले हुन्छ, थुप्रै फिल्म उहाँले बनाउनु भएको छ। उहाँको फिल्म अहिले गर्दै हुनुहुन्छ आजकी बुहारी। अब भदौबाट आजकी बुहारी छ, त्यसपछि आफ्नै धुम फाइभ पनि छँदैछ।
कहिलेबाट जान्छ दाइ हामी धुम फाइभ?
धुम फाइभ त दसैँपछि नै हुन्छ होला, किनभने भदौबाट भदौ असोजमा आजकी बुहारी छ होइन। अब आजकी बुहारी पछि दसैँ तिहारपछि हुन्छ होला धुम फाइभ चाहिँ।
सम्भवतः मलाई जहाँसम्म थाहा भएसम्म तपाईँ छैन
छ दुईवटामा छ।
हिरो नम्बर 1।
दुईटामा छ। अब यो धुम फाइभमा दोहोरिने सम्भावना होइन, बस्नेत परिवार अब सबै कलाकार हुनुभएको छ अहिले त, अझ दिनानुदिन थपिँदो क्रम छ, को को हुनुहुन्छ सम्भावना को कसो छ?
अनि धुम फाइभको भर्खर स्क्रिप्ट नै लेखनको कार्यमा छ, ऊ त भइहाल्छ होइन। जानुले मेरो दुईवटा फिल्म हेरेको छ, हिरो नम्बर 1, धुम 4। अब धुम फाइभ पनि हुन्छ होला अवश्य नै। धुम फाइभ पछि स्क्रिप्टको कार्य भइरहेछ, त्यो अझै टाइम बाँकी छ।
जस्तो आज हामीले अब यो हामी छौँको गीत हेऱ्यौँ दाइ, कस्तो लाग्यो, तपाईँ के भन्नुहुन्छ?
मलाई राम्रो लाग्यो, मैले अघि त्यहीँ स्टेजमा पनि भनेँ होइन, एकदम सलिना र आर्यन पौडेललाई चाहिँ एकदम फिल्मकै हिरो हिरोइन नै देखाएको छ होइन, एकदम जोडी सुहाएको छ। मैले त्यहाँ स्टेजमा भनेको थिएँ, हाम्रो राजेश हमाल दाई र करिश्मा मानन्धर दिदीको जोडी जस्तो पहिलाको शाहरुख बलिउडको हो भने शाहरुख खान काजोलको जोडी बनाए जस्तो होइन, एकदम राम्रो, एकदमै फिल्मकै भन्दा नि अझ राम्रो गीत बनाइदिनु भएको रहेछ होइन। उहाँलाई पनि धन्यवाद। मलाई चाहिँ एकदम राम्रो लाग्यो। हामी
जस्तो कतिपयले चाहिँ उहाँहरू रियल जोडी पनि हो कि भनेर भन्नुहुन्छ, धेरैले कमेन्ट पनि हेर्नु भयो होला दाइ, उहाँहरूको धेरै इन्टरभ्यू आइराखेको छ, तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ, के छ त्यसमा के भन्नु?
होइन, म कसरी पनि लिन्न, किनभने आर्यनलाई नजिकबाट चिन्छौँ हामी होइन। आर्यन र सलिना एकदम जस्ट फ्रेन्ड मात्रै हो।
अझ मेरो अब अझ सलिना त कजन, हामी साथी साथी जस्तो पनि हुन्छ। म अहिले टेल you honestly, मेरो साथी मात्रै हो, मेरो साथी।
तर धेरै दर्शकहरूले चाहिँ उहाँहरूलाई प्रेमी प्रेमिकाको रूपमा
उहाँहरूलाई सिप गर्नुहुन्छ, राम्रो जोडी एकदमै मन परेको। दुई तिनवटाको डकुमेन्ट्री पनि आउँदैछ, ड्रामा पनि आउँदैछ। सो यो त राम्रो कुरा हो कि उनीहरूको फ्रेन्डसिपलाई अब एउटा दर्शकले चाहिँ एउटा जोडीको रूपमा मन पराइरहनु भएको छ। सो चाहिँ एकदम राम्रो कुरा।
अब जानवीजीलाई पनि सोधिहालेँ मैले गीत कस्तो लाग्यो, र त्यो गीत हेरिराख्दाखेरि कहीँ कतै ओहो म पनि खेल्न पाएको भए भन्ने लाग्यो कि लागेन?
होइन, त्यो म आफू पनि खेल्नुभन्दा पनि I was very happy मेरो बहिनीको लागि कि उसले अब सिल्भर स्क्रिनमा भनौँ अथवा ड्रामाको थ्रुबाट चाहिँ ऊ आउँदैछ, अनि उसले गरेको काम देखेर चाहिँ मलाई एकदमै राम्रो लाग्यो, राम्रै देखिएको रहेछ। म चाहिँ उसको लागि चाहिँ एकदमै खुसी लाग्यो।
डा चाहिँ लाग्यो कि लागेन?
लागेन, लागेन, why would I feel that, होइन?
विशेष गरी यो दिदीबहिनीमा दाजुभाइमा डा गर्ने चलन छ हुन्छ भनिन्छ कि,
हाम्रो चाहिँ त्यस्तो छैन। अब हुन त फेरि एउटै फिल्मी फ्यामिली भएको भएर पनि होला होइन, हामी यो वर्ल्डसँग हामी बच्चादेखि एक्सपोजर पाइरहेको भएर त्यस्तो कम्पिटिसन भन्ने खालको हुँदैन, हामी सपोर्टिभ खालको हुन्छ। त्यही भएर पनि म यहाँ आएको छु आज होइन, आफू पनि भ्लग गर्दै सलिनालाई सपोर्ट गर्नको लागि स्टोरीहरू रिलहरू बनाएर I'm like उसको लागि म पुरै सपोर्टको लागि नै आएको।
त्यो गीत हेरिराख्दाखेरि कुन सिनले चाहिँ
आर्यन र सलिनाको चाहिँ केमिस्ट्री के अन स्क्रिन केमिस्ट्री एकदमै राम्रो, आउटफिटहरू पनि यत्तिकै राम्रो, सलिनालाई एकदमै राम्ररी देखिएको, मलाई चाहिँ एकदम राम्रो लाग्यो।
जस्तो जय दाइ तपाईँले अब उहाँहरूलाई विभिन्न जोडीको सकिया पनि दिनुभयो होइन, फिल्ममा अफर आउँछ भन्ने कुराहरू पनि आयो, नभने त्यही अनुसारको काम पनि भएको छ, एकदम सुहाएको जोडी देखिएको छ, कतिको सम्भावना देख्नु भएको छ र धुम फाइभमै तपाईँकै फिल्ममा पनि राख्ने चाहना छ या छैन, के छ दाइ?
हाम्रो त घरकै चाहना छ सलिना पनि फिल्म लाइनमा आओस् भनेर, तर उसले भ्याउँदैन किनभने ऊ अस्ट्रेलियामा बस्छ र हाम्रो आर्यन पौडेल पनि अस्ट्रेलियामै बस्छ, उनीहरूको आफ्नै काम छ होइन। एकदम फिल्मकै जोडी जस्तो देखिया छ, तर फिल्म नै खेल्नु पर्छ नि छैन। ए हामी छौँ मार्फत पनि उहाँहरू आउनु भएको छ होइन, त्यसमै म खुसी छु। अझ फिल्ममा भन्दा अझ होइन राम्रो तरिकाले उहाँहरू आउँदै हुनुहुन्छ।
जस्तो अब बढी बनाउनुहुन्छ जय दाई, शोभित दाई, हुन त एक्सन जनरामा पनि धेरै फिल्महरू बनाउनु भएको छ, धेरै शोभित दाईका हिट फिल्महरू छन्, पछिल्लो समय कमेडी जनरामा बढी बनाइरहनु भएको छ, यो अलिक फरक जनरामा जाँदै गर्दाखेरि दाई कस्तो लागिरहेछ?
है। यो हामी छौँ त यो फिल्म नै होइन होइन, यो एउटा हाम्रो देशमा 7वटा प्रदेश छ, 7वटा प्रदेशको हरेक प्रदेशको एकजना व्यक्तिलाई होइन एकदम पीडित हुन्छ नि अलिक ग्राउन्ड लेभलको मान्छेहरू, उहाँहरू सातजनालाई ल्याएर उहाँहरूको रियल स्टोरीमा बनाएको फिल्म भन्दा नि यो डकुड्रामा हो होइन, हामी छौँ भन्ने उहाँहरूको स्टोरी मात्र यसमा प्ले हुँदैन कि होइन, त्यसमा अनेकौँ अलिकति रमाइला पक्षहरू पनि हुन्छन्, जस्तै अलिकति फिल्मी पारामै डकुमेन्ट, तर यसले धेरैजनालाई राम्रो चेतनामूलक सन्देश दिन्छ भन्ने मलाई लाग्छ।
लिने गर्नुहुन्छ जय दाइ तपाईँ सान्विकालाई? जस्तो अब तपाईँहरूको परिवारमा त नयाँ सदस्यको आगमन भएको छ र कलाकार पनि लगभग आगमन भएसँगै कलाकारितामा पनि उहाँको पाइला अगाडि बढिसक्यो।
भाउजू घरमा हुँदा त मेरो बासै तल घरमै हुन्थ्यो, भाउजूकोमै हुन्थ्यो। एकदमै माया लाग्छ मलाई चाहिँ सान्विकाको, जति हेरे पनि पुग्दैन। अनि अहिले अब भाउजू तल घर जानुभएको छ, माइती जानुभएको छ, अनि अब काम परिरहेको हुन्छ होइन, मिटिङहरू भइरहेको हुन्छ, खुदै जान मिल्दैन, त्यही भएर I'm missing her so much. तर एकदमै मनपर्छ मलाई चाहिँ सान्विका।
कतिको आफूलाई चाहिँ कतिको रहर लागेको छ वैवाहिक बन्धनमा बाँधियौँ होइन, चाँडै नै छोराछोरी कुराउँ भन्ने त्यस्तो लाग्छ कि लाग्दैन?
अब अहिले त सिङ्गल नै छु होइन, अब let's see के हुन्छ फ्युचरमा, तर मलाई त अब सान्विका नै इनफ छ अहिलेको लागि त, उसलाई हेरेर एकदमै खुसी छु।
जयलाई अब विशेष गरी तपाईँलाई धेरै मन पराउने तपाईँको अभिनयलाई, तपाईँ अब भर्सटाइल एक्टर, जे पनि गर्न तयार हुनुहुन्छ, जे पनि दर्शकहरूले मन पराउनुहुन्छ, त्यो सँगसँगै तपाईँलाई कन्ट्रोभर्सी किङ पनि भन्नुहुन्छ क्या दर्शकले, विभिन्न महानुभावहरूले, तपाईँको युट्युब हेर्नेहरूले होइन, तपाईँको अन्तर्वार्ता हेर्नेहरूले, किन तपाईँ कन्ट्रोभर्सीमा यति धेरै बोल्नुहुन्छ दाइ?
म कन्ट्रोभर्सीमा बोल्दिनँ, म अलिक कसैलाई अन्याय अत्याचार पऱ्यो भने चाहिँ उसको सपोर्टमा बोलिदिन्छु। अब त्यो बोलिदिएपछि अन्याय अत्याचार गर्ने त मसँग रिस हुन्छ नि त, अनि उनीहरूले त्यो नाना थरी कमेन्ट पनि गर्ने भ्याउँछन् मलाई होइन। तर यदि कसैलाई अन्याय अत्याचार परेको छ भने होइन, कोही पीडित छ, कोही दुखी छ भने होइन, उनीहरूको सपोर्टमा चाहिँ म जहिले पनि आउँछु, चाहे मैले गाली खाउँ चाहे ताली पाउँ होइन, त्यही चिज कन्ट्रोभर्सी भइदिन्छ लास्टमा होइन। त्यही भएर होला खासैमा कन्ट्रोभर्सी गर्छु भनेर चाहिँ आउँदैन।
त्यो विषयमा बोलिराख्दाखेरि कहीँ कहीँ कतै रिसिपी फोन गर्ने, गाली गर्ने, उ गर्ने, तँलाई मार्छु त धम्की दिने खालको दाइ हुन्छ कि हुँदैन?
धेरै छ, धेरै छ, धेरै धेरै हुन्छ। कतिचोटि त होइन मेरो अफिस घेर्नु पनि आएको छ, तर उल्टो पुट्याएर गएको छन्। म किन एक्लै प्रायः हुँदिनँ, मेरा साथीहरू टन्नै हुन्छन् वरिपरि। तिनचोटिसम्म हामीले कुटेर पनि पठाएको छौँ।
उहाँहरूले बल्ल थाहा पाउनु भयो कि जयकिशन बस्नेत थानकोटको डन पनि हो भनेर।
थानकोटमा भन्दा नि मेरो त बानेश्वरमा छ अफिस होइन, थानकोटमा आयो भने त तिनीहरूको हार्ट खुर पनि रहँदैन भन्ने टाइपको हुन्छ होइन। तर अफिसमा पनि होइन, तर थाहा हुनेलाई थाहा छ, तर कति मान्छे थाहा नहुने पनि हुन्छ नि त। अनि आएर अफिसमा आएर धम्काउन आउँछन् होइन, उल्टो ढाड भाँचेर नि गएको छन् कतिजना।
त्यो भन्दै गर्दाखेरि जयकिशन बस्नेत नचाहिने कुरामा भन्दा पनि चाहिने कुरामा, अन्यायमा परेको कुरामा चाहिँ बोल्छु भन्ने कुरा तपाईँको भयो होइन?
अब मैले अहिलेसम्म नचाहिने कुरा अहिलेसम्म बोले जस्तो लाग्दैन, किनभने म जसलाई सपोर्ट गर्नुपर्ने हुन्छ उसैलाई मात्रै सपोर्ट गर्छु। कहिलेकाहीँ चाहिँ होइन त्यस्तो उल्टो पनि पर्नु चाहिँ गएको छ होइन। मैले कैयौँ अनाथ आश्रमहरूलाई सहयोग गरेर आउँथेँ, तर त्यो अनाथ आश्रम त होइन जयकिशन बस्नेत सिधै गएको, अनाथ आश्रम चलाउने मान्छे चाहिँ उठिदिए आउने मैले देखाएको छु भने मतलब होइन, सबैलाई भने होइन, कुनै कुनै चाहिँ अब केही चाहिँ होइन कस्तो हुँदो रहेछ भने होइन, आफै त्यो चन्दा उठाउँदा उठाउँदा खरबपति भइसकेको मान्छे पनि रहेछ क्या।
उदाहरणमा
50,000, 1 लाख, 2 लाख मैले गरेर सहयोग के नै उनीहरू। त्यस्तो ठाउँमा नि मेरो कति ठाउँमा लफडा परेको छ, तर मैले अझ तिनीहरूलाई मैले मिडियामा ल्याइदिएको छैन, ल्याइदियो भने मान्छेले थाहा हुन्छ कि। जस्तै अझ मैले यो चन्दाकै कुरा निस्किहाल्यो, चन्दाका धन्दा गर्ने मान्छेहरूको मैले कैयौँको पोल खोलेको छु क्या। तर हाम्रो नेपाललाई यस्तो छ कि होइन, उनीहरूकै सपोर्टर बढी हुन्छ क्या, अनि गाली खाने चाहिँ म आउँछु। तर म चाहिँ जस्तै हाम्रो यहाँ गरिब दुखी देखाउने ग्लिसरिन फिल्ममा हामीले आँसु निकाल्न लाउँछ नि, त्यो लाएर अनि बिरामी देखाउने, ऊ देखाउने, अनि चन्दा उठाउने, उनीहरू चाहिँ अरबपति भइसके। त्यो बिचरा गरिबहरू, त्यो बिरामीहरूले चाहिँ पाउने केही पनि हुँदैन क्या।
सहयोग गर्ने चाहिँ
यस्तोमा त आवाज उठाउनु परेन। त्यसै गरी अब देश लुट्ने भ्रष्टाचारी नेताहरू हुन्छन्, उनीहरूको विरुद्धमा बोल्नु परेन। हामीले नबोले कसले बोल्ने, तपाईँहरूले हामीले बोले नहाले कसले हाल्ने? त्यही भएर यस्तो चिजमा बोलिरहन्छु, बेला बेलामा कन्ट्रोभर्सी पर्छ।
अब नेपाली राजनीति थोरै कसरी कतिको अपडेट हुनुहुन्छ दाइ, पछिल्लो समय उथल पुथल हुन लागिराखेको छ, कसरी बुझ्नु भएको छ?
म राजनीति मात्र होइन, हरेक चिजमा म जानकारी राखिरहन्छु। अब अहिले सरकार चेन्ज हुने भन्ने कुरा भइरहेछ, तर प्रचण्ड पनि चान्चुने खेलाडी त होइन। उहाँले अब 28 गतेसम्म के गर्नुहुन्छ हेरौँ होइन। अब जो आए पनि खानै चिरे हुन् नेताहरू होइन। अब हेरौँ के हुन्छ। अब अचेल त जे पाए त्यही बोल्ने हुन लगाएर घोरठाक लाएर जेल हालिदिइहाल्छन् होइन। त्यही भएर जो आए पनि राम्रो गरोस्, देशलाई राम्रो गरोस्, जनताहरूलाई राम्रो गरोस् भन्ने चाहना हो, जुन कसैले नै गर्दैन
चाहिँ विवाह गरिदिउँ, हजुरबा बनाउँ भन्ने चाहना चाहिँ हुन्छ कि हुँदैन, लागेको छ कि लागेको छैन? उमेर पनि भयो, अब आफैमा नायिका पनि बनेर सक्सेस भइसक्नु भएको छ जान्विका। प्रवीण पनि मैले सुनेअनुसार नायक बनेर आउँदै हुनुहुन्छ भन्ने जानकारी मैले कहीँ कतैबाट पाएको छु।
होइन। प्रवीण त अलि सानै छ, भर्खर 19-20 वर्ष भयो।
अब यसो नि अब बिहा गर्ने हामीलाई त चाहना भइहाल्छ होइन, अब उनीहरूले कहिले गर्छ उनीहरूको इच्छाको कुरो हो। यो प्रश्न मलाई भन्दैन यता सोध्नु।
मैले अघि उहाँलाई सोधेको, उहाँलाई चाहिँ अब परिवार अगाडि बढाउँ भन्ने
अब when you find the right guy, right time आएपछि हुने चिज हो त्यो भनेको। अब भयो भने तपाईँहरूलाई म थाहा दिइ नै हाल्छु।
अब एकदम बस्नेत परिवार नै एकदम फ्रेङ्कली हुनुहुन्छ, खुल्नुहुन्छ, यस्तो विषयमा कुराकानी हुन्छ कि हुँदैन तपाईँहरू बिचमा होइन?
हुन्छ हुन्छ, लाइक म त अब सिङ्गल नै छु, मैले त ड्याडलाई पनि भन्छु राम्रो केटा पाउनु हो भने ल्याउनु, I see him भनेर भन्छु, तर म सिङ्गल नै छु अहिले चाहिँ। अब त्यस्तो केही भइहाल्यो भनेदेखि I let you guys know.
मैले कोही केटा खोजेर ल्याइदिनु रिजेक्ट हानिदिइहाल्छु फेरि।
राम्रो छैन भने त रिजेक्ट हो होइन। हुन त अब सायद त्यही अब उमेर भएको भन्छ, त्यो बिहेको उमेर भन्ने भएर ल कता कताबाट रिस्ताहरू आइरहेको हुन्छ, रिजेक्ट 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 पनि भइरहेको हुन्छ। अब त्यो पर्फेक्ट वान फाइन्ड गर्न चाहिँ अलिकति अब
पाइसक्नु भएको छैन। दाइ, प्रवीणजी पनि हिरोको रूपमा आउने भन्ने कुरा चाहिँ कतिको साँचो, कतिको के हो खास?
होइन, त्यसो त अझ उमेर बाँकी छ होइन, अहिले ट्रेनिङ गरिरहेको छ।
उहाँको चाहना चाहिँ के छ?
म चाहिँ आयो हुन्थ्यो भन्ने छ होइन। अब अलिकति त्यति क्यामेरामा आउन रुचाउँदैन, तर अहिले अलिकति इन्ट्रेस्ट राख्न थालिरहेको छ।
उहाँको चाहना
अहिले अब जिम सिम जोइन गरिरहेको छ, एक्टिङ कोर्सहरू पनि जोइन गर्दैछ। र हाम्रो यहाँ यो सातो बाटोमा हाम्रो स्टार आर्ट नेपाल, जहाँ हाम्रो पूजा शर्मादेखि हाम्रो सीता तामाङदेखि लिएर होइन थुप्रै कलाकारहरू, योभन्दा अगाडि हाम्रो कविता नेपाली, हाम्रो दिनेश सुनारहरू हो क्या स्टार आर्ट नेपाल पहिलाको, त्यहाँ मैले जिम्नास्टिकको लागि पनि अब भर्ना गर्दैछु होइन। अब तयारी गर्दैछौँ, हेरौँ उमेर बाँकी छ, अब खेल्यो भने म त खुसी हुन्छु।
हामी कुराकानीको अन्तिम अन्तिममा छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ दाइ?
जाँदा जाँदै अब हामी छौँ OSR डिजिटलबाट हामी छौँको गीत रिलिज भइसकेको छ होइन। यो अन्तर्वार्ता आउँदाखेरि तपाईँले हेर्न पाइसक्नु हुनेछ, एकदमै राम्रो गीत बनेको छ। पुरै हामी छौँ डकुड्रामा चाहिँ अब केही समय लाग्छ, प्रतीक्षा गर्नु होला भन्न चाहन्छु।
नानीजी के भन्नुहुन्छ?
Thank you for having us here. अनि त्यही हो, बहिनीलाई पनि सपोर्ट गरिदिनु होला, सलिनालाई पनि एकदम धेरै माया दिनु होला, अनि हामी छौँलाई सपोर्ट गरिदिनु होला।
हस्, यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद दाइ, र आगामी धुम 5 ले धुम मचाउन सफल होस्, शुभकामना।
धन्यवाद, सबलाई नमस्कार।